चाडपर्वको समयमा बजारमा किनमेल बढी हुने भएकाले बजारमा कृत्रिम अभाव सिर्जना भई कालोबजारी हुन सक्ने सम्भावनालाई मध्यनजर गरेर सरकारले प्रत्येक वर्ष सहुलियत पसल सञ्चालन गर्दै आएको छ। उपत्यकासँगै उपत्यका बाहिरका ठाउँमा समेत सहुलियत पसल सञ्चालन हुँदै आएका छन्। चाडपर्वमा बजारमा अस्वाभाविक रूपमा मूल्य वृद्धि भई उपभोक्ता ठगिन सक्ने भन्दै बजार मूल्य नियन्त्रण गर्नका लागि सहुलियत पसल सञ्चालन गरिएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको संयोजनमा साल्ट ट्रेडिङ कर्पोरेसन, खाद्य व्यवस्था तथा व्यापार कम्पनी र दुग्ध विकास संस्थान डीडीसीले सहुलियतमा सामान उपलब्ध गराउँदै आएको छ। उपत्यकाभित्र कालीमाटी, कोटेश्वर, टेकु, सिंहदरबार, सतुङ्गल, भक्तपुर लगायतका ठाउँमा सहुलियत पसल सञ्चालन हुँदै आएको छ। उपत्यका भन्दा बाहिर जिल्लामा नेपाल खाद्य संस्थान र साल्ट ट्रेडिङ कर्पोरेसनको कार्यालयबाट सुपथ मूल्यमा दैनिक उपभोगका सामान वितरण गरिँदै आएको छ। विगत 5 वर्षदेखि सेवा दिँदै आएको सहुलियत पसलमा उपभोग्य सामग्रीमा प्रति केजी 5 रुपैयाँदेखि 10 रुपैयाँसम्म छुट दिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका अञ्चल प्रबन्धक रणबहादुर बुढाथोकीले जानकारी दिए।
हामीले चाहिँ खाद्यान्न उपलब्ध गराउनको लागि सुपथ मूल्यको पसल खोलिरहेका चाहिँ छौँ। विगत चाहिँ यस वर्ष पनि हामीले सुपथ मूल्यको चाहिँ पसल खोलिरहेका चाहिँ छौँ। तत्मुताबिक प्रति चाहिँ खाद्यान्नमा हामीले 5 रुपियाँदेखि 10 रुपियाँसम्म छुटको व्यवस्था गरेर जनतालाई खाद्यान्न वितरण गरिरहेका छौँ।
खाद्य व्यवस्था तथा गुणस्तरको वर्गीकरण गरी गुणस्तरयुक्त खाद्य सामग्री मात्र बजारमा पठाउन निर्देशन दिएको बताउँछिन् खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडकी सन्जु रानी मण्डल।
हाम्रो के छ भने यो कन्ज्युमरहरू भनौँ न, उपभोक्ताहरूले एउटा विश्वास छ, जनविश्वास छ हाम्रो यो खाद्य संस्थानको चामल होइन गुणस्तरीय छ भने त्यो विश्वासले मान्छे टाढा टाढाबाट यहाँ किन्न आउँछन्। किनभने हाम्रो आफ्नै बाहिर यो काठमाडौँ बाहिर मिल छन्, धान खरिद गरेर आफ्नै मिलमा मिलिङ गर्छन् होइन, ग्रेडिङ गरेर प्याकिङ गरेर मात्रै सप्लाई गर्छन्। नेपालभरिका आफ्नो कार्यालयहरूमा र बाहिर कर्णालीतिर पनि सप्लाई गर्ने गरेको हुनाले एउटा जनविश्वास छ, एउटा फेथ छ हाम्रो ब्रान्डमा होइन। त्यही भएर पनि मान्छेहरू अरू ठाउँमा भन्दा हाम्रो खाद्य संस्थानको चामल मिसावट नभएको गुणस्तरीय छ।
सहुलियत पसल तथा खाद्य संस्थानले दिएको सुपथ मूल्यमा दैनिक उपभोगका सामानले ग्राहकलाई धेरै सजिलो भएको र सुपथ मूल्यमा गुणस्तरयुक्त सामान पाउँदा सन्तुष्ट भएको ग्राहक बताउँछन्।
अनि यहाँको चामल त गुणस्तर छ, त्यही भएर नै अब म वहाँदेखि आउँछु, किनभने यहाँको चामलमा मिसावट हुँदैन, जे छ त्यही भनेरै हुन्छ होइन। त्यसो हुँदा त्यही हिसाबले म आउँछु। जस्तै अब सिमी भयो, सिमी अब उता हुम्ला जुम्लाको एकदम टेस्टी छ। यो दाल खाइसकेपछि अरू दालमा फेरि टेस्ट आउँदैन, त्यो हिसाबले म यहाँ आउने गरेको हो। जस्तै अब म एउटा गुनासो के भने जस्तै जस्तै गाउँहरू पनि खाद्यले अझै राम्रो राखे जनतालाई अझ सुविधा हुन्थ्यो भन्ने।
चाडपर्व नजिकिएसंगै बजारमा बढी चहलपहल हुने हुँदा व्यवसायीले मनपरी मूल्य लिई उपभोक्ता ठग्ने प्रवृत्ति विगतका वर्षदेखि नै चल्दै आएको छ। यसलाई नियन्त्रण गर्नका लागि सरकारले सुपथ पसल सञ्चालनमा ल्याएको हो। यसलाई सरकार तथा सरकारवाला निकायले बेला बेलामा अनुगमन गर्नै पर्छ। होइन भने सरकारले सञ्चालनमा ल्याएको सुपथ मूल्य पसल पनि अन्य पसल सरह नहोला भन्न सकिन्न। क्यामेरा पर्सन सिर्जना श्रेष्ठका साथ एबीसी रिपोर्टर सावित्री जोशी, काठमाडौँ।